दर्शकवृन्द, यतिखेर हामी वीरगञ्जमा अहिले भर्खरै निर्माण गरिएको यो वैष्णोदेवी माताको यो विशाल अहिले जुन पर्वत श्रृङ्खला, यो आर्टिफिसियल कृत्रिम पर्वत श्रृङ्खला देखिरहेको छ, त्यहाँ हामी छौँ। र यो करिब 70 लाखको लागतमा निर्माण गरिएको यो वैष्णोदेवी माताको एउटा यो मन्दिर हो।
नेपालगञ्जका एकजना व्यवसायी पवन कनौडियाले वीरगञ्जको घण्टाघर नजिक रहेको खाली जग्गामा माता वैष्णोदेवी मन्दिरको निर्माण गरेका हुन्। करिब 70 लाख रुपैयाँमा निर्माण गरिएको मन्दिर करिब 82 फिट अग्लो छ। मन्दिर दर्शनका लागि बिहिबारदेखि खुल्ला गरिएको छ। मन्दिरको निर्माण पश्चात उत्तराखण्डमा रहेको असली वैष्णोदेवी मन्दिर पुग्न नसक्ने भक्तजनहरूले आफ्नै घर आँगनमा वैष्णोदेवीको दर्शन गर्न पाउने भएका छन्।
मेरो मनमा माताजीको आशीर्वाद हो कि माताजीको चाहना हो चाहिँ मेरो मनमा एउटा उत्पन्न भयो कि यो हाम्रो नेपालमा पनि हामीले यस्तो किन नगर्छ, जब इन्डियामै माताजी हुनुहुन्छ, इन्डियामै यो चाहिँ धर्मावलम्बीहरूले गर्नुहुन्छ भने हामी पनि चाहिँ हिन्दू धर्मावलम्बीहरूले यस्तो चाहिँ बनाएर चाहिँ नेपालको ठाउँ ठाउँमा यो धर्मको प्रचार प्रसार गर्ने र माताजी कुन रूपमा हुनुहुन्छ भन्ने हामीले हेराउन खोजेको।
करिब 80 फिट चौडाइ र 100 फिट लम्बाइ मन्दिरभित्र बालगङ्गा, दुर्गा माता, साईनाथ, बजरङ्गबली, चरण पादुका, भोलेनाथ, अर्धकुमारी लगायत करिब एक दर्जन देवी देवताका मूर्ति छन्। घर छेउमै वैष्णोदेवी मन्दिरको दर्शन गर्न पाएकोमा सर्वसाधारण दङ्ग छन्। अझ मन्दिर प्राङ्गणमा रहेको बाल उद्यानले बालबालिकालाई पनि भरपूर मनोरञ्जन दिएको छ।
हामी त त्यति टाढा इन्डिया गएर दर्शन गरेर आउन सकिँदैन, यहीँ बनेको भएर चाहिँ हामीलाई धेरै रमाइलो भएको छ। कस्तो छ के छ भनेर पुरै यहाँ खुलेर दिएको छ, धेरै राम्रो लाग्छ यहाँ बनाइदिएकोमा।
हामी इन्डिया चाहिँ पुग्न पाउँदैनौँ। हामी जस्तो आम मान्छेको लागि यहाँ वैष्णोदेवीको मन्दिर बनाइदिनु धेरै नै ठुलो कुरा हो, धेरै नै रमाइलो कुरा हो। दसैँको उपलक्ष्यमा माताको दर्शन पाउन पाएर हामी धेरै नै खुसी छौँ।
हामी त चाहिने हिन्दू धर्म मान्ने मान्छे, अथवा त्यो चाहिँ मन्दिर चाहिने राम्रै लाग्यो। हिन्दूको चाहिने पूजा गर्ने स्थान राम्रै हो।
मन्दिर प्रवेशका लागि भने एकजना भक्तजनले 50 रुपैयाँ तिर्नु पर्दछ। विद्यार्थीका लागि भने प्रवेश शुल्क 30 रुपैयाँ मात्र तोकिएको छ। मन्दिरभित्र सुरुङ मार्ग बनाइएको छ। वैष्णोदेवी मन्दिरसम्म पुग्न र बाहिर निस्कँदा सुरुङ मार्गको प्रयोग गर्नुपर्ने हुन्छ। मन्दिरमा एकैपटकमा 500 भक्तजनले दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको छ। भक्तजनको सुरक्षाका लागि मन्दिरमा 8वटा सीसीटीभी र फायर ग्यास समेत जडान गरिएको छ। यस वर्षको दशैंमा करिब 50,000 भक्तजनले मन्दिरको दर्शन गर्ने अनुमान मन्दिर व्यवस्थापनले गरेको छ। कनौडियाले यसअघि नेपालगञ्ज र काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर परिसरमा पनि वैष्णोदेवीको मन्दिर निर्माण गरिसकेका छन्। निकै आकर्षक ढङ्गले बनाइएको मन्दिरले भक्तजनको ध्यान राम्रैसँग तान्ने अनुमान मन्दिर व्यवस्थापनले लिएको छ। दर्शनका लागि मन्दिर यही असोज 31 गतेसम्म खुल्ला रहनेछ। एभिन्युज टेलिभिजनका लागि अनिल श्रेष्ठ र जियालाल शाहको साथमा राजु श्रेष्ठ, वीरगञ्ज, पर्सा।